सबैलाई जय मसीह। आज दिदीबहिनी दिवस, दिदीबहिनी सङ्गति भनेर दिदीबहिनीहरू सबैले जिम्मा लिएर चलाइराख्नु भएको छ। दिदीबहिनीलाई मात्रै वचन नभएर अब हामी सबैको लागि चाहिने भएको कारणले गर्दा एउटा कमन, साधारण, जेनरल सबैलाई हुने वचन तपाईँहरूको सामु ल्याएको छु। आज उत्पत्तिको पुस्तकबाट हेर्ने छैनौँ। झन्डै उत्पत्तिको पुस्तकबाट भन्नु खोजे जस्तो लाग्ला। उत्पत्तिको पुस्तकबाट हेर्ने छैनौँ। आज चाहिँ हामी दोस्रो पत्रुस, पत्रुसको दोस्रो पत्र, पत्रुसको दोस्रो पत्र अथवा दुई पत्रुस, दोस्रो पत्रुस 1 अध्यायको हामी 3 पददेखि लिएर 11 पदसम्म हेर्नेछौँ। 3 पददेखि लिएर 11 पदसम्म हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। दोस्रो पत्रुस, 2 पत्रुस, त्यसको 1 अध्याय 3 पददेखि लिएर 11 पदसम्म यसरी लेखिएको छ। ख्रीष्टको बोलावट र चुनाव। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण थप र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम थप, आत्मसंयममा धैर्य थप, धैर्यमा भक्ति थप, भक्तिमा भातृस्नेह थप, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो अथवा प्रयत्न गर, कोसिस गर, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आमेन। यहाँ पत्रुसले यो विभिन्न व्यक्तिहरू, विभिन्न ठाउँका मानिसहरूलाई, क्रिस्चियनहरूलाई विशेष यो सरसल्लाह र चेतावनीको कुराहरू दिइराखेका छन्। यसमा विशेष गरी भनिराखेको छ, हाम्रो दृष्टि, हाम्रो सोचाइ यो चाहिँ नजिकको मात्र नभएर यो चाहिँ टाढा टाढासम्म हेर्न सक्ने हाम्रो त्यो विश्वासको आँखा हुनुपर्छ है। विश्वासको आँखा त्यो टाढासम्म हेर्न सक्ने, हामीलाई के को लागि बोलाउनु भएको, हामीलाई किन प्रभुले चुन्नु भएको छ, यी कुरालाई जानेर बुझेर हामीहरू चाहिँ आत्मिकी जीवनमा अघि बढ्नुपर्छ। आत्मिकी जीवनमा अघि बढ्दै जानुपर्छ। अनि आत्मिकी जीवनमा बढ्दै जाने मान्छेको स्वभावको विषयमा, गुण चरित्रको विषयमा यहाँ पावलले, पत्रुसले बताउँदै गइराखेको छ। अब यहाँ हामीले एक एक गरी हेर्ने हो भनेदेखि चाहिँ यहाँ बताइराखेको छ, हामीलाई बोलाउने परमेश्वरलाई हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ राम्रोसँग। यदि हामीहरूको गन्तव्य स्थान ठिकसँग राख्ने हो भनेदेखि, हामीलाई निराश हुनदेखि बचाउने हो भनेदेखि चाहिँ हामीले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ अनि परमेश्वरले के गर्नुभएको छ, यी कुराहरू हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यो चाहिँ हामी 3 पदमा पाउँछौँ। आफ्ना महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनलाई हामीले चिनेका हुनाले भनेर भनेको छ। हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैमा दुईटा कुरा मैले गरेको। एउटा पहिलो कुरा चाहिँ हामीले हामीलाई बोलाउनु हुने परमेश्वरलाई चिन्नु पर्दछ। यहाँ त चिनेको हुनाले भनेको छ। हामीले परमेश्वरलाई साँच्चै चिनेको हुनाले हैन, हामी चिनेका छौँ भनेदेखि चाहिँ हाम्रो जीवनको कुराहरू यहाँ भनिराखेको छ। भक्ति साथ जीवन बिताउनुको निम्ति परमेश्वरले नै हामीलाई सबै थोक पनि दिनुहुन्छ नै। यो चाहिँ प्रतिज्ञाको कुरा छ। तर सबभन्दा पहिला हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वर को हुनुहुन्छ। हामीले धेरै नजिकबाट परमेश्वरलाई हामीले चिन्नु पर्दछ। मानिसहरूले कसरी विचार गर्छन् थाहा छैन, हैन। कोही मान्छे के आशामा आएका हुन्छन् चर्चमा, सङ्गतिमा, अनि मानिसहरू पछि हट्छन्। हामी अङ्ग्रेजीमा ब्याकस्लाइड भयो भन्छौँ, हैन। मलाई यो फापेन, मेरो रोग निको भएन, म यस्तोको लागि आएको, त्यस्तोको लागि आएको, अनि हामी शारीरिक र भौतिक कुराको लागि मात्रै कतिपल्ट हामीले सोचेका हुन्छौँ। तर खासमा हामीले प्रभु येशू ख्रीष्ट परमेश्वर को हुनुहुन्छ, उहाँ के को लागि आउनुभएको, उहाँले मेरो निम्ति के गर्न चाहनु भएको छ, आत्मिकी कुरा पनि हामीले बुझ्नु पर्दछ। जबसम्म हामीले आत्मिकी कुराहरू बुझेका हुँदैनौँ तब हामी भौतिक शारीरिक कुरालाई मात्रै सोच्छौँ भनेदेखि सानोतिनो कुराहरू संसारमा हुने बित्तिकै, हाम्रो शरीरमा हुने बित्तिकै, हैन, हाम्रो अभाव घटी हुने बित्तिकै हामी परमेश्वरलाई त्यागेर जान सक्छौँ। परमेश्वरको त्यो ठुलो उद्देश्य योजनाका कुराहरू नबुझेको कारणले गर्दाखेरि, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दा हामी अलिकति पैसाको लागि सोचेका हुन्छौँ होला, हाम्रो शरीरको अलिकति रोगको लागि सोचेका हुन्छौँ होला, तर त्योभन्दा बढी दिनलाई परमेश्वर यस संसारमा आउनुभएको हो। हामीलाई मुक्ति दिनलाई, अनन्त जीवन दिनलाई, कहिले मर्न नपर्ने जीवन दिनलाई, हाम्रो पाप क्षमा गर्नलाई प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको र परमेश्वर पिताले पठाउनु भएको। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। हामी शरीरको लागि मात्र होइन, शरीर त एक दिन रोग लागे पनि नलागे पनि एकैचोटि मरेर गएको हामी पाउँछौँ। सधैँ हाम्रो अमर जीवन यहाँ छैन, हैन, अनन्तको जीवन यो शरीरमा छैन। तर हामीलाई अनन्त जीवन दिनलाई प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको। परमेश्वरको त्यो ठुलो प्रेमलाई हामीले बुझ्नुपर्छ, परमेश्वरको अनुग्रहलाई हामीले बुझ्नुपर्दछ। कतिपल्ट हामी त्यो कुरा भित्री रहस्यको कुराहरू नबुझेको कारणले गर्दाखेरि हामी सानोतिनो कुरामा मन दुखाउँछौँ। हामीले मागेको पैसा नपाउला, हामीले मागेको शरीरको रोग निको नहोला, हामीलाई के नहोला, तर परमेश्वरले तपाईँलाई धेरै अनुग्रह कृपा गरेर देखाइसक्नु भएको छ, बुझाइसक्नु भएको छ। तपाईँको रोग पनि निको भएको, तपाईँको फलिफाप पनि भएको, उन्नति पनि भएको, आशिष पनि पाएको, तर सधैँ त्यस्तै रहनलाई होइन, तर परमेश्वरले तपाईँलाई उहाँको शक्ति छ है, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्छ, उहाँ अनन्तको परमेश्वर सर्वज्ञानी पनि हुनुहुन्छ, तपाईँको मनको सबै कुरा बुझ्ने परमेश्वर हुनुहुन्छ। यो कुरा बुझाउनलाई सुरुबाटै तपाईँको जीवनमा अचम्मको काम उहाँले गरिसक्नु भएको छ। त्यो कुरालाई याद गर्नु पर्यो, त्यो कुरालाई बुझ्नु पर्यो। त्यसकारण सानोतिनो कुरा शरीरमा भयो, हैन, पैसाको कुराको कमी भयो, केही कुराहरू भयो भनेर प्रभुलाई त्यागेर जाने कुरा होइन। त्यागेर कसले जान्छ? जब जीवनको स्रोतलाई चिनेको हुँदैन, जब आशिषको स्रोतलाई मानिसले चिनेको हुँदैन, तब नै मानिसहरू टाढा जान्छन्, किन उनीहरूको सोचाइ यही संसारको लागि मात्रै हो। त्यसकारण यहाँ जुन कुराहरू गरेको छ 9 पदमा, दोस्रो भागमा, तर 9 पद पढ्छु। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सिएर अन्धा र टाढाको कुरा नदेख्ने जस्तो हुन्छ अरे। उसलाई मतलब छैन, हैन, टाढाको कुरा नदेख्ने अन्धो जस्तो, मोतीबिन्दु लागेको जस्तो, केही कुरा नबुझेको जस्तो, त्यस्तो भएर मानिसहरू चाहिँ फर्केर जान्छन्, टाढा जान्छन्। त्यसै कारण हामीको बोलावट के हो? 10 पदमा त्यही भनिरहेको छ। हाम्रो बोलावट के हो, हाम्रो चुनाव के हो, त्यो हामीले निश्चय गरी जान सक्यौँ भनेदेखि चाहिँ साँच्चै नै प्रभुको निम्ति जिउनुपर्छ, हैन, प्रभुको काम गर्नुपर्छ, प्रभुमा हामी अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ हुन्छ। तर जब हामी प्रभुलाई राम्रोसँग गहिरो प्रकारले चिनेका हुँदैनौँ, बुझेका हुँदैनौँ, आफ्नो बनाएका हुँदैनौँ, परमेश्वरको उद्देश्य, परमेश्वरको योजनालाई हामीले बुझेका हुँदैनौँ, अनि हामी ब्याकस्लाइड हुन्छौँ, अनि हामी पछि हट्छौँ, अनि हामी नन क्रिस्चियन जस्तै भएर नै हिँडिराखेका हुन्छौँ। अझ डरलाग्दो कुरा होइन, नन क्रिस्चियन भन्दा पनि डरलाग्दो प्रकारले नै उसले रियाक्सनहरू गरेको हामी पाउँछौँ। परमेश्वरले तपाईँलाई के बिगार्नु भएको छ र, होइन? माग्नेको माग्ने अधिकार भने जस्तै माग्छ होला, अनि माग्नेको आशा 100 रुपियाँ होला, होइन? तर तपाईँले दिनुहुन्छ 10 रुपियाँ, तपाईँले दिनुहुन्छ 5 रुपियाँ, तपाईँले दिनुहुन्छ 1 रुपियाँ। माग्नेलाई जे दिए पनि, जति दिए पनि हुन्छ।
अनि कति माग्नेले यस्ता 5 रुपियाँ के काम भने च्याटचुट पारेर फ्याँकेको पनि हामी देख्छौँ, होइन? धन्यवादी हुनुको सट्टामा उसलाई 1000 रुपियाँ चाहेकोलाई 100 रुपियाँ दियो भनेर अनि त्यो सबै फ्याँकिदिएको कुरा पनि हामीले देखेका छौँ। यो त दिने नदिने कुरा त त्यो मान्छेको कुरा हो नि त, हाम्रो अधिकारको कुरा होइन नि त्यो त, होइन र? तर हामी त साधारण मान्छे हौँ, परमेश्वरसँग हामी माग्छौँ, परमेश्वरसँग हामी होइन सबै कुराहरू गर्छौँ, परमेश्वर दिनुहुन्छ पनि, हाम्रो आवश्यकता उहाँ बुझ्नुहुन्छ, हाम्रो खाँचो उहाँले बुझ्नुहुन्छ, सबै कुरा उहाँ जान्नुहुन्छ। ती कुरालाई थाहा गरेर धन्यवादी भएर जब है हामी प्रभुमा बढ्दछौँ तब परमेश्वरले सबै अचम्मका काम कुराहरू पनि गर्नुहुँदछ। अब यहाँ भनिराखेको छ र हामीलाई यो भक्तिको जीवन जिउनको निम्ति दोस्रो कुरा चाहिँ यहाँ भनेको छ, दिव्य शक्तिद्वारा हाम्रो जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। सबै प्रतिज्ञाहरू परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो क्रिस्चियन जीवन जिउनको लागि चाहिने कुराहरू के के हुन्, यी सबै कुराहरू परमेश्वरले प्रतिज्ञा दिइसक्नु भएको छ है। पवित्र आत्मा हामीलाई दिइसक्नु भएको छ, हामीलाई सम्पूर्ण कुरा बुझ्ने हृदय दिनुभएको छ अनि हरेक प्रतिज्ञाहरू पनि उहाँले हामीलाई दिनुभएको छ। यहाँ भनेको छ दिव्य शक्तिद्वारा, परमेश्वरको दिव्य शक्तिद्वारा, त्यो डिभाइन पावर होइन, डिभाइन शक्तिको कुरा गरेको छ। अनि द्वारा नै हाम्रो जीवन जिउन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। सबै कुराहरू पनि उहाँले हाम्रो लागि दिनुभएको छ। एफिसीको पत्रमा हामीले हेर्ने हो भनेदेखि पनि त्यो सबै सम्पूर्ण कुराहरू, प्रतिज्ञाहरू 3 पदमै हामीलाई उहाँले दिइसक्नु भएको, एक अध्यायकै 3 पदमा सबै कुरा दिइसक्नु भएको कुरा हामी पाउँदछौँ। सबै कुरा हामीलाई उहाँले जुटाइदिनु भएको छ, सहायता गर्नुभएको छ। तर बुझेर त्यसलाई हामीले लिनुपर्छ अनि प्रतिज्ञालाई सम्झेर हामी अगाडि बढ्नु पर्दछ। अब यहाँ 4 पदमा हामीले हेऱ्यौँ भनेदेखि यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। ईश्वरीय स्वभावको सहभागी हुनको निम्ति हामीलाई यी सबै प्रतिज्ञाहरू दिनुभएको छ र शक्ति पनि दिनुभएको छ। हैन, हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्किएर अब यहाँ भने अनुसार अब हामीहरू ईश्वरीय स्वभावको सहभागी हुनुपर्दछ। संसारका कुइच्छाबाट आउने, कुइच्छा भनेको नराम्रो इच्छाबाट आउने, हैन, कुहिने कुराबाट कु जोडिएको, हैन, रटन भन्छ नि, कुहिएको कुराहरू, यस्तो कुराहरू कुइच्छाबाट आउने भ्रष्टताबाट हामीहरू चाहिँ उम्कनु पर्ने, नराम्रा काम कुराबाट हामी उम्कनु पर्ने। यी सबै कुराहरूबाट उम्कनको लागि परमेश्वरले हामीलाई शक्ति पनि दिनुभएको छ अनि उहाँले धेरै प्रतिज्ञाहरू पनि दिनुभएको छ। यो प्रतिज्ञाहरूलाई हामीले याद गर्नुपर्दछ। धेरै प्रतिज्ञाहरू हामीलाई उहाँले परमेश्वरले दिनुभएको छ। अब यो भ्रष्टताबाट उम्कने भन्ने कुरा चाहिँ अब यसमा धेरै कुराहरू गाभिएको हुन्छ। अनि भ्रष्ट, यो अनैतिकताका कुराहरू, यो नराम्रो काम कुराहरू गर्ने, व्यभिचारका कुराहरूदेखि लिएर होइन धेरै कुराहरू भ्रष्ट। अहिले हामीले हेऱ्यौँ भने साँच्चै नै सबैतिर नै भ्रष्ट भएको हामी पाउँछौँ, होइन। धेरै भ्रष्ट मानिसहरू समाजमा, संसारमा छन्। अब यो पापको कारणले गर्दाखेरि मानिस त्यो स्वभावमा लगिराखेको छ। तर हामीहरूले कोसिस गरेनौँ भने हामीलाई पनि त्यो भ्रष्टतातिर लान्छ। हामी आफै चाहिँ सचेत हुनु पर्यो। कुनै पनि असल काम कुराहरू त्यसै हुँदैन अरे। अनि असल काम कुराहरूको लागि हामीले मेहनत गर्नुपर्छ। हामी आफै एकदमै सचेत हुनुपर्छ, कन्सियस हुनुपर्छ। अनि नराम्रो कामलाई नगरिकन राम्रो कामलाई मात्रै गर्छु भने त्यो निर्णय हामीले नै लिनुपर्छ, अनि मात्रै हामी राम्रो कामहरू गर्न सक्दछौँ। अब ईश्वरीय स्वभावहरू राख्नको निम्ति, ईश्वरीय गुणहरू हामीमा राख्नको निम्ति अनि यहाँ पत्रुसले भनिराखेको छ, सबै कुराबाट उम्केर ईश्वरीय स्वभावको सहभागी हुनको निम्ति उहाँले सबै प्रतिज्ञाहरू पनि हामीलाई दिइसक्नु भएको छ। अब यो सबै ईश्वरीय स्वभावको गुणहरू, चरित्रको विषयमा यहाँ अलिकति बताएको छ। यहाँ के राख्नुपर्ने त भन्दा यहाँ यसै कारण सबै किसिमका प्रयत्नद्वारा, सबै किसिमको कोसिसद्वारा, हैन, सबै मेहनतद्वारा हामीले गर्नुपर्ने के त? तिमीहरूको विश्वासमा सद्गुण थप्नुपर्छ। विश्वास खालि बाहिरी देखेको कुरालाई मात्रै विश्वासको कुरा होइन। अङ्ग्रेजीमा भन्ने चलन छ, faith must be more than a belief. अब हाम्रो चाहिँ दुईटै एउटै हो, फेथ पनि विश्वासै हो, बिलिभ पनि विश्वासै हो। यहाँ फेथ भन्ने कुरालाई चाहिँ के गरेको छ त भन्दा, यो भित्र हृदयदेखि परमेश्वरमा जुन प्रकारले आशा राखेर, हैन, भरोसा गरेर अघि बढ्ने कुराहरू छ, त्यो चाहिँ साधारण विश्वास देखेको कारणले गर्दा, कसैले केही गरिदिएको कारणले त्यो मान्छे त राम्रो रहेछ भनेर विश्वास गर्ने त्यो अर्को कुरा हो अरे। तर नेपालीमा त दुईटै शब्द एउटै जस्तो छ, तर अङ्ग्रेजीमा चाहिँ फेथ भनेपछि हृदयदेखि नै, भित्रदेखि नै आउनुपर्ने कुराहरू, अनि बिलिभ भनेपछि चाहिँ मगजले मुखले स्वीकार गरिदिने कुराहरू, त्यस्तो प्रकारको कुराहरू बुझिन्छ। Faith must be more than a belief. हाम्रो विश्वास चाहिँ हृदयदेखिको गहिरो उसमा पूर्ण भरोसामा परमेश्वरमा आशा राखेर बस्ने, हैन। विश्वासको परिभाषा हिब्रू 11 अध्याय 1 पदमा दिएको छ, नदेखेका कुराको आशाको प्रमाण, त्यो चाहिँ विश्वास हो। साधारण देखेको कुरा यो, हैन, अब फ्यान चलेको छ, यो फ्यान हो भनेर विश्वास गर्नु, यो घडी हो भनेर विश्वास गर्नु, यो पुलपिट हो भनेर विश्वास, देखेको कुरालाई मात्रै, तर नदेखेको कुरामा पनि पूर्ण भरोसामा आशा राखेर अगाडि बढ्नु, परमेश्वरलाई त्यो हिसाबमा हामीले बुझ्नुपर्ने, विचार गर्नुपर्ने कुरा हो। अनि यहाँ हामीलाई भनेको छ, त्यसकारण विश्वासलाई मात्र त्यत्तिकै राखेर हुँदैन। यो विश्वासमा हाम्रो विश्वास यो हो है भने प्रमाण गर्नुको निम्ति त्यसमा एक्सनको कुराहरू आउँदछ, त्यो चाहिँ कामको कुराहरू आउँदछ, हाम्रो व्यवहारको कुराहरू आउँदछ। अनि यहाँ भन्दछ 5 पददेखि 7 पदसम्ममा हाम्रो विश्वासमा सद्गुण थप्नु पर्दछ। हामी क्रिस्चियनहरू हौँ भनेदेखि, प्रभुलाई साँच्चै विश्वास गरेका मानिसहरू हौँ भनेदेखि हामीको विश्वासमा यहाँ भनेको छ सद्गुण थप्नुपर्छ। सद्गुण भनेको असल गुणहरू, असल चरित्रहरू, असल स्वभावहरू, क्यारेक्टर भनेर भनेको छ है। त्यो क्यारेक्टर हाम्रो जीवनमा थप्नुपर्छ सद्गुणको रूपमा, असल गुणहरूको रूपमा हामीले हाम्रो जीवनमा थप्नुपर्ने हुँदछ। सबै किसिमको गुण चरित्रको कुरा, पवित्र आत्माको हैन फलको विषयमा हामीले कुरा गऱ्यौँ भनेदेखि प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, आत्मसंयम, अनि सबै कुरा यहाँ पनि अलिअलि ती कुराहरू आएका छन्। ती सबै पवित्र आत्माको गुण हामीमा हुनुपर्छ सद्गुणको रूपमा। अनि परमेश्वरको आफ्नै गुण हामीले विचार गर्नु, असल गुणहरू परमेश्वरमा भएको जुन गुणहरू छ त्यो हामीले सोच्नुपर्छ। परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर भलाइ हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अनि परमेश्वरको धेरै गुणहरू हामी पाउँदछौँ। त्यो गुणहरूलाई, चरित्रलाई, सद्गुणहरूलाई हाम्रो जीवनमा हामीले हाम्रो विश्वासमा थप्नुपर्छ। हामी विश्वासीहरू त्यत्तिकै होइन, तर त्यो विश्वासलाई देखाउने कुराहरू चाहिँ हाम्रो चरित्रबाट हुन्छ। मान्छेको चरित्र हैन, स्वभाव, गुणबाट त्यसको विश्वास कति छ, कस्तो मान्छे हो भनेर बुझ्न सक्दछ। त्यसपछि यहाँ भनेको छ सद्गुणमा पनि ज्ञान थप अरे है। हामी क्रिस्चियनहरू सद्गुण, चरित्र, स्वभाव सबै ठिक राख्दा राख्दै पनि तर ज्ञान भएन भने कहाँ के गर्नुपर्ने, कहाँ के भन्नुपर्ने, कहाँ कस्तो व्यवहार गर्नुपर्ने, यी कुराहरूको ज्ञान भएन भने पनि हाम्रो जीवन बिग्रिन्छ। हामी सबै राम्रै गर्नु खोजेर पनि नराम्रो हुने कुराहरू पनि आउन सक्दछ। त्यस कारणले गर्दाखेरि सद्गुणमा ज्ञान थप्नु पर्दछ है। अर्को कुरा यहाँ भनेको छ ज्ञानमा फेरि आत्मसंयम थप्नु पर्दछ अरे। ज्ञान मात्र भएर पनि नहुने, आत्मसंयम भनेको अङ्ग्रेजीमा सेल्फ कन्ट्रोल। अनि अघि भनेपछि कहाँ के कसरी यी सबै एकदम बसमा राखेर आफ्नो जीवनलाई कन्ट्रोलमा राखेर ठिकसँग व्यवहार गर्ने, ठिकसँग बोल्ने, ठिकसँग जीवन जिउने, कहाँ के कहिले कस्तो अनि जथाभावी नगरिकन, जहाँ पाइ त्यहीँ जे पाइ त्यही नबोलिकन, तर कन्ट्रोलमा, आत्माको अगुवाईमा हैन, त्यो आत्मसंयम भन्ने जुन कुराहरू गरेको छ त्यो आत्मसंयम, यहाँ धीरज त तल पनि छ, तर आत्मसंयम धीरजमा ती कुराहरू गर्नुपर्ने हुँदछ। हामीहरूको विश्वासमा थप्नुपर्ने कुराहरू।
फेरि आत्मसंयममा यहाँ भनेको छ धैर्य थप्नुपर्छ। त्यो त्यस्तै त्यस्तै कुराहरू छ हैन। सेल्फ कन्ट्रोलमा फेरि हामीले धीरज थप्नु पर्यो हैन। हामीले आफूलाई आफूले नियन्त्रण त गर्छौँ, उकुस मुकुस हुन्छ, रिस उठेर, तर बोल्नु भएको छैन हैन, के गर्ने, एउटा पोजिसनले पनि हुन्छ, अनि कतिपल्ट केही कुराहरू परिस्थितिले पनि हुन्छ, आफूलाई रिस त उठेछ, बोल्नु भएको छैन, त्यो चाहिँ कन्ट्रोल भयो। तर पर्खने, पर्सेभियर भन्छ, धीरजसँग पर्खने, आशामा पर्खने, त्यो अर्को फेरि त्यसमा थप्नुपर्ने हुन्छ। सकि नसकी दाँत कुदी कुदी होइन, सहन त सहेको छ, तर उसको अनुहार व्यवहारबाट थाहा हुन्छ, बोल्न मात्रै बोलेको छैन होइन कति कुराहरू। तर यसमा चाहिँ अब धैर्य, धीरज थप्नु पर्ने कुरा, सहन सक्नुपर्ने कुरा, भविष्यको कुरालाई विचार गरेर ती कुरालाई आशा राखेर हामीको जीवनलाई हामीले धीरजसँग होइन सहेर बस्नुपर्ने कुरा हुँदछ। अनि अर्को कुरा भनेको छ धैर्यमा फेरि भक्ति थप्नुपर्छ अरे। हामी परमेश्वरका जनहरू, क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि यहाँ भनेको छ धीरज मात्रै धरेर पनि नहुने, भक्ति पनि चाहिन्छ। भक्ति कसरी देखाउने हैन? हाम्रो भक्ति देखाउने कतिपल्ट अब व्याख्या गर्नु त गाह्रो होला, तर मान्छेको बसाइबाट भक्ति देखिन्छ, व्यवहारबाट भक्ति देखिन्छ, बोलीबाट भक्ति देखिन्छ, अनि उसको अनुहारबाट भक्ति देखिन्छ, सबै कामको र गराइबाट उसको भक्ति देखिन्छ, चर्च आउँदा उसको बसाइबाट भक्ति देखिन्छ हैन। आदर इज्जतसँग राम्रोसँग प्रभुको उपस्थितिको अनुभव गरेर ऊ प्रार्थनामा बस्छ अनि प्रभुलाई धन्यवाद दिन्छ, राम्रो व्यवहार गर्छ, कुरा गर्छ, अनि परमेश्वरप्रतिको उसको भक्ति त्यहाँबाट देख्छ। अनि हामीको धीरजमा पनि भक्ति पनि हुनु पर्यो। सहेर मात्रै भएन, धीरज धरेर मात्रै भएन, पर्खेर मात्रै भएन, तर भक्ति। अनि प्रभुमा हाम्रो भक्ति, आदर, इज्जत, परमेश्वरलाई आदर इज्जत दिएको जीवन, बोली, व्यवहार, बसाइ, लवाइ, खवाइ सबै कुराहरूबाट पनि देख्नुपर्ने हुन्छ। फेरि भक्ति मात्रै भएर हुँदैन रे, भक्तिमा फेरि भातृस्नेह चाहियो। भातृस्नेह भनेको के हो त? हामी दाजुभाइ दिदीबहिनीहरूको प्रेम, दाजुभाइ दिदीबहिनीहरूप्रतिको वास्ता, यस्तोलाई भातृ प्रेम भनेर, भातृस्नेह भनेर भन्दछ। यो भक्तिको साथसाथै आपसी मेलमिलाप, सहायता, सहयोगी, यी कुराहरू, यस्तै कुरालाई लिएर नै हामीले चर्चको नाम राखेको चाहिँ कोइनोनिया हो। कोइनोनिया भनेको लिटरली शाब्दिक रूपमा अर्थ हो सङ्गति हो है, सङ्गति। तर सङ्गतिभित्र धेरै कुरा आउँछन्, सङ्गतिमा धेरै कुराहरू आउँछन्। सङ्गतिमा सेयरिङको कुराहरू, बाँडचुल गर्ने कुराहरू, वास्ता गर्ने कुराहरू, होइन, आपसी सङ्गति गर्ने कुराहरू, सँगै हिँड्ने बस्ने कुराहरू, सबै सबै कुराहरू चाहिँ यो कोइनोनियाभित्र आउने कुरा हो। अनि यहाँ यो भातृस्नेहको जुन कुराहरू छ, आपसी प्रेम, वास्ता, फिक्रीको कुरा यसैमा आउने कुरा हो। भातृस्नेहमा अर्को फेरि प्रेम थप भनेर भनेको छ। अब भातृस्नेह नै प्रेम हो। स्नेह भनेको चाहिँ दया, माया, करुणाका कुराहरू छ, तर त्यसमा अझ प्रेम थप, अनि यो चाहिँ अगापे प्रेम, निस्वार्थ प्रेम, त्यो चाहिँ हामीले हाम्रो स्वभावमा थप्नुपर्ने कुरा हुँदछ। तब मात्रै हाम्रो विश्वास कस्तो रहेछ, हामी विश्वासी कस्ता रहेछौँ, परमेश्वरमा उसको भरोसा कस्तो रहेछ, परमेश्वर उसको विश्वास कस्तो रहेछ, परमेश्वरलाई कुन प्रकारले चुनेको भन्ने कुरा कसरी उसले प्रकट गर्ने यहाँ चाहिँ देख्दछ। त्यसकारण विश्वासी भन्यो जे पाए त्यही गर्ने, होइन, विश्वासी भन्यो मन लागे गर्ने, त्यो चाहिँ भएन। त्यसकारण यहाँ अघि मैले भनेको faith must be more than a belief. यो भित्र हृदयदेखि परमेश्वरमा जुन हामीले विश्वास गरेका छौँ, नदेखेको आशा, अनि त्यो कुरालाई हामीले आशा गरेर अघि बढिराखेका छौँ, त्यो चाहिँ हामीको जीवनबाट देख्नु पर्यो। त्यो कुरा मैले पाउनै पर्छ भन्ने कुरालाई हामीले जानेका छौँ, बुझेका छौँ भने, त्यो निश्चय र निर्णय लिएका छौँ भने संसारको जेसुकै कुराहरू आए तापनि हामी त्यसलाई पन्छ्याएर हामी अगाडि बढ्नेछौँ। ख्रिस्टमा आत्मिक रूपमा परिपक्वतामा बढ्दै जाने मानिसमा यो कुरा हुनु अति नै आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू सबैजना नै हामी परमेश्वरको गुण, चरित्र, स्वभाव हाम्रो जीवनमा राख्नु अति नै आवश्यक कुरा हामी पाउँदछौँ। ईश्वरीय स्वभावको सहभागी हो। यो सबै ईश्वरीय स्वभावका कुराहरू यहाँ बताइराखेको छ।
अब यहाँ 8 पद र 9 पद अघि मैले भने, 9 पद मात्र अघि भने, तर 8 पद र 9 पद हेर्नुहोस्। किन यी कुराहरू चाहिएको छ? किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछन्। हामीहरूको काम गराएको कुरा, क्रिस्चियन जिवाईको कुराहरू अब सफल बनाउने हो भने, हैन, र उन्नतिको उसमा जाने हो भनेदेखि चाहिँ यो गुण, चरित्र, स्वभावको कुरा, ईश्वरीय स्वभावका कुराहरू हामीमा राख्नु पर्यो, हामीमा हुनु पर्यो। यदि यो कुराहरू हामीको जीवनमा राख्दैनौँ, यी कुराहरू हामीको जीवनमा छैन भने, अब चाहिँ 9 पद भन्दछ है, अब यो निष्फल हुने, बेकम्मा हुने कुरा किन? किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ, भनेको स्वभावहरू नभएको व्यक्ति, विश्वासी भन्छ ईश्वरीय स्वभाव छैन, विश्वासी भन्छ उसको जीवन चरित्र ठिक छैन। यस्तो व्यक्तिलाई के भनेको छ त भन्दा पुराना पापहरूबाट शुद्ध भएको कुरा पनि बिर्सेको छ। परमेश्वरले हाम्रा सबै पाप अधर्महरू कसरी, हैन, क्षमा गर्नुभएको छ, अनि उहाँले हामीलाई धेरै आशिष दिनुभएको छ, उहाँको राज्यमा भित्राउनु भएको छ। यी सबै कुराहरू पनि हामी बिर्सिन्छौँ। त्यो बिर्सिएको मान्छे अनि यही संसारमा शरीरमा रहँदाखेरिको कुरालाई मात्रै सोचेर बस्ने, यहाँ भनेको छ बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। हाम्रो एन्ड रिजल्ट, हाम्रो अन्तिम जुन परिणाम र हाम्रो पाउनुपर्ने आशाको कुरा छ, त्यो कुरालाई बिर्सिने मान्छेले यस्ता चरित्रको कुरामा वास्ता गर्दैन। उसले स्वभावको कुरामा वास्ता गर्छ, उसलाई मतलब हुँदैन। संसार बाँचुन्जेलसम्म खान पिउने हो भन्ने मात्रै हुन्छ, तर त्यति मात्र होइन। क्रिस्चियन जीवन चाहिँ योभन्दा बढीको कुरा हो। क्रिस्चियन जीवन परमेश्वरलाई महिमा दिने, आदर दिने, इज्जत दिने कुराहरू, हाम्रो जीवन स्वभाव ईश्वरीय स्वभाव हुनु पर्यो। चरित्रको कुराहरू, ईश्वरीय चरित्रको कुराहरू हामीको जीवनमा राख्नु पर्दछ। यो कुराहरू बिर्सिएको, यो चरित्र नराख्ने मान्छे, यहाँ 8 पदलाई पनि हेर्नु भनेदेखि चाहिँ यो सबै कुरामा तिमीहरू चाहिँ बेकम्माको हुनेछ, निष्फल हुनेछ, त्यस्तै प्रकारले अन्धो मान्छे जस्तै हुनेछ, टाढाको कुरा नदेख्ने, यही छ अलि नजिकै कुरालाई मात्रै विचार गर्ने, सोच्ने व्यक्ति जस्तो हुन्छ। तर हामी चाहिँ टाढाको कुराले हेर्ने, परमेश्वरले हामीलाई जुन कुरा दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ त्यो आशामा हामी हिँड्ने व्यक्तिहरू, त्यो एन्ड रिजल्टलाई, अन्तिम परिणामलाई, नतिजालाई आशा राखेर हेर्ने मानिसहरू, उहाँले दिनुभएको जुन प्रतिज्ञाहरू छन्, इनामका कुराहरू छन्, त्यो कुरालाई आशा राखेर विश्वास गरेर अघि बढ्ने मानिसहरू हामीहरू हुनुपर्दछ। यी कुराहरू गर्नुको लागि अब 10 र 11 पदमा यहाँ पत्रुसले भन्दछ, हाम्रो बोलावट र चुनाव निश्चय गर्न सिक्नुपर्छ अरे। जब मान्छेलाई हाम्रो बोलावटको कुरामा निश्चित हुँदैन, हाम्रो बोलावटको कुरा थाहा गर्दैन र उसको चुनाव भनेको उसलाई इलेक्सन गरेको, चुनेको कुरा उसलाई थाहा छैन भनेदेखि चाहिँ त्यो मान्छेले राम्रो जीवन जिउन सक्दैन। तपाईँले 10 र 11 हेर्नुहोस्, यहाँ भन्छ, यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो। यो जोसिलो हो भनेको चाहिँ प्रयत्न गर, अझ कोसिस गर, त्यसमा मन लगाऊ। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो बोलावटको कुरा, परमेश्वरको राज्यमा उहाँले भित्राउनु भएको छ, आफ्नो छोराछोरी बनाउनु भएको छ। यो कुरालाई निश्चय गर है। तिमीहरूको बोलावटलाई निश्चय, तिमीहरूको चुनावलाई परमेश्वर कसरी चुन्नु भएको छ, यो कुरालाई एकदमै निश्चय गर। यी कुराहरूमा निश्चित नभएको व्यक्ति हैन, त्यो मान्छेले जे पनि गर्छ, उसलाई आशा छैन। परमेश्वरको त्यो भविष्यमा दिने प्रतिज्ञाको जुन एन्ड रिजल्ट भने मैले हैन, अन्तिम त्यो परिणामको कुरामा आशा राख्दैन भने, उसको बोलावटलाई उसले एक किसिमले बुझ्दैन भने, ठिकसँग त्यसलाई जाँचबुझ गरेर त्यसलाई एक किसिमले निश्चय गर्दैन भनेदेखि चाहिँ त्यो मान्छे ब्याकस्लाइड हुन सक्छ, तुरन्तै ऊ पछि हट्न सक्छ। तर परमेश्वरले हामीलाई किन बोलावट दिनुभयो? परमेश्वरले तपाईँलाई किन बोलावट दिनुभयो? परमेश्वरले तपाईँलाई किन चुन्नुभयो? परमेश्वरको उद्देश्य छ, परमेश्वरको योजना छ। त्यो कुरालाई हामीले विचार गर्न सक्दैनौँ भने, हामी निश्चित छैनौँ भने हामी परमेश्वरको निम्ति जिउन सक्दैनौँ।
अब चर्च त आउँछौँ होला हामी, होइन? चर्च त आउँछौँ, क्रिस्चियन भनेर भनिराखेका हुन्छौँ, तर हाम्रोमा भक्ति पनि छैन। जुन विश्वासको कुरामा थप्दै जानुपर्ने कुराहरू, यी कुराहरू केही पनि हामीको जीवनमा हुँदैन। एउटा रीतिको कुरा, एउटा नियमको कुरा मात्रै भएको हुन्छ। तर त्यस्तो नभएर यहाँ भनेअनुसार हाम्रो बोलावट र चुनावलाई निश्चय गरी जानेर हामी टाढाको कुरालाई हेर्ने, अहिलेको अन्धो मान्छे जस्तो होइन। अनि यहाँ यो 9 पदमा भने जस्तो होइन, हामी चाहिँ यो हाम्रो पाप अधर्म उहाँले क्षमा गर्नुभएको कुरा पनि बिर्सेर केही न केही जस्तो हिँड्ने मानिस र हामी होइन। तर हाम्रो बोलावटलाई जानी बुझिकन परमेश्वरको गुण, चरित्र, स्वभाव, ईश्वरीय स्वभावलाई कायम राखेर हामी अगाडि बढ्नु पर्दछ। अनि यो बोलावट र निश्चय गर्नलाई यहाँ भनेको चाहिँ जोसिलो हो, प्रयत्न गर, कोसिस गर। यो चाहिँ थाहा पाउनु अति नै महत्त्वपूर्ण कुरा हो। अनि मात्रै हामीको आत्मिकी जीवन, क्रिस्चियन जीवन ठिकसँग राम्रोसँग जिउन सक्दछौँ र अगाडि बढ्न सक्दछौँ। नत्र होइन भनेदेखि यहाँ भनेको, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले पनि लोट्ने छैन, तर यो कुरा गरेन भने चाहिँ लोट्ने छ। लोट्ने भने के हो? पतन हुन्छ, लड्छ यो कुरा। त्यस कारणले हामीले यो निश्चयता, होइन, जुन बोलावट चुनावको कुराको निश्चयता, एकदमै निश्चयता लिनुपर्ने कुरा, निश्चय गर्नुपर्ने कुरा, जान्नुपर्ने, बुझ्नुपर्ने कुरा हामीलाई यहाँ पत्रुसले भनिराखेको छ। 11 पद, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। यस्तो जीवन जिउने व्यक्तिलाई विश्वासमा अन्तिम परिणामलाई राखेर, एन्ड रिजल्टलाई याद गरेर, ईश्वरीय स्वभावमा जिएर आफ्नो बोलावटलाई कायम राखेर अघि बढ्ने मानिसलाई स्वर्गमा परमेश्वरले भव्य साथ स्वागत गर्नुहुनेछ। कतिपल्ट होइन हामी सोच्छौँ न, कति कुराहरू परमेश्वरको अगाडि उभिँदाखेरि त्यसै भइहाल्छ नि भने जस्तो हामीलाई लाग्न सक्छ, होइन? अब विश्वास गरिसकेको छु क्यारे, अनन्त जीवन गुम्दैन भनेछ, त्यस कारण जाँड खाए पनि भयो, व्यभिचार गरे पनि भयो, रक्सी खाए पनि भयो, जे गरे पनि भयो, होइन, भ्रष्ट व्यवहार जीवन जिए पनि भयो। तर परमेश्वरको अगाडि उभिँदाखेरि होइन भव्य स्वागत र त्यत्तिकै हामी भन्छन् कुकुर आयो कि के आयो कि, होइन, त्यत्तिकै मतलब नभएको जस्तो हुन सक्दछ। तर परमेश्वरको सामु भव्य स्वागत, स्वर्गमा भव्य स्वागत गराउने हो भनेदेखि चाहिँ त्यो अवस्थामा हामी रहने हो भनेदेखि अहिलेदेखि नै हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हो। प्रभु येशू ख्रीष्टले एकचोटि भन्नुभयो, होइन, सबै कुरा सानोभन्दा सानो कुरालाई सानो कुराबाट सुरु गर्छ, विश्वासयोग्य हुन्छ भने। त्यहाँ प्रभुले भन्नुभयो, धन्य तिमी विश्वासयोग्य, धन्य तिमी विश्वासयोग्य र असल दास, good and faithful servant, well done, तिमीले राम्रो काम गर्यौ। सानो कुराको जिम्मेवारी दिएको थियो, त्यो पनि तिमीले राम्रो गर्यौ, अब तिमीले ठुलो जिम्मेवारी पाउनेछौ। त्यो पनि तिमीले राम्रो गर्यौ, त्योभन्दा पनि ठुलो जिम्मेवारी तिमीले पाउनेछौ। हामी कतिपल्ट गनगन त गर्छौँ होला, मैले जिम्मेवारी पाएन, यो पाएन, त्यो पाएन, म किन गर्ने त, दिए पो गर्ने भन्ने हुन्छ। तर खासमा आफूले पाएको कुरालाई विश्वासयोग्यतामा जिम्मेवारी लिएर तपाईँले गर्नुभयो भने अरूहरूले पनि देख्छन्, अगुवाहरूले पनि देख्छन्, परमेश्वरले पनि देख्नुहुन्छ। तपाईँलाई ठुलो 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 जिम्मेवारी दिँदै जानुहुन्छ। अनि तपाईँलाई मानिसहरूले पनि, अगुवाहरूले पनि, परमेश्वरले पनि वेल डन, एकदम राम्रो गर्नुभएको छ, असल र विश्वासयोग्य साथी, विश्वासयोग्य दाइ भाइ, विश्वासयोग्य छोरा। परमेश्वरले पनि तपाईँलाई भन्नुहुन्छ, well done, good and faithful servant. त हामीहरू आफूले पाएको कुरा र हाम्रो बोलावट र हाम्रो जिम्मेवारीको कुरा हामीले ठिकसँग राम्रोसँग निभाउनु पर्यो। त्यहाँ त्यो सानो किन नहोस्, तर त्यसमा परमेश्वरले तपाईँ र मलाई जब विश्वासयोग्य देख्नुहुन्छ अनि प्रभुले तपाईँलाई धेरै धेरै कुराको जिम्मेवारी दिनुहुन्छ, आशिष दिनुहुन्छ। त्यसकारण हामीको जुन विश्वासीको जीवनको ईश्वरीय स्वभावको जुन कुराहरू अहिले गरिराखेको छ, हामीले हाम्रो बोलावटलाई, हाम्रो पाप अधर्म क्षमा दिनुभएको परमेश्वर अनि पछाडिको कुरालाई हेरेर हाम्रो क्रिस्चियन जीवन जिउनु पर्यो। त्यो जीवन जिउनको निम्ति परमेश्वरले सबै किसिमको प्रतिज्ञा दिइसक्नु भएको छ। अनि उहाँले शक्ति पनि, डिभाइन पावर, ईश्वरीय शक्ति पनि तपाईँ र मलाई उहाँले दिनुभएको छ। पवित्र आत्माले तपाईँ र मलाई उहाँले दिनुभएको छ। र हामीले ती कुरालाई ख्याल गरेर, ती कुरालाई याद गरेर हामीले लिनु पर्यो, प्रतिज्ञाहरूलाई दाबी गर्नु पर्यो, अनि त्यसअनुसार हामीको जीवन जिउनु पर्दछ। यो मानिसहरू परमेश्वरमा बढ्ने इच्छा चाहना राख्दछन् भने, परमेश्वर राम्ररी चिने बुझेको हो भने त्यो मान्छे कहिले पनि पछि हट्दैन भन्ने धेरैको भनाइ र कमेन्ट छ है। कोही पनि मान्छे ब्याकस्लाइड भएर जाँदैन अरे, अनि त्यो व्यक्तिलाई कसैले झुक्याउनु पनि सक्दैन। पछाडि तपाईँ पढ्दै जानुभयो भने धेरै झुटो शिक्षाका कुराहरू पनि यहाँ गरेको छ। त्यस्ता कुराहरूले पनि तपाईँलाई केहीमा अल्मलाउन सक्दैन। लोभ देखाएर, पैसाको कुरा देखाएर, पद देखाएर, विभिन्न कुराहरू गरेर परमेश्वरको हैन कामबाट, परमेश्वरको कुराहरूबाट अलग राख्न सक्दैन। परमेश्वरमा बढ्ने इच्छा गर्नुहोस्, परमेश्वरमा अझ आत्मिक रूपमा बढ्ने इच्छा गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै कुरामा सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँ हामी सोचौँ होइन, हामी विश्वासी त हौँ, तर हाम्रो जीवन चरित्र कस्तो छ, हामीले हाम्रो व्यवहार कस्तो प्रकारले जिएका छौँ, हाम्रो आशा होइन, हाम्रो जुन एउटा एन्ड रिजल्ट अथवा अन्तिम समय पाउने प्रतिफलको कुरामा हाम्रो कतिको आशा र विश्वास छ। यदि छ भने हाम्रो ईश्वरीय स्वभावहरू हामीको जीवनमा राख्नु अति आवश्यक छ। चरित्र नै सबैभन्दा ठुलो कुरा हो। त्यो बिग्रियो भने अरू केही कुराले पनि टाल्न सक्दैन। मान्छेले तपाईँमा भरोसा गर्न, विश्वास गर्न सक्दैन। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले फेरि पनि हामीलाई तपाईँको वचनबाट सम्झना दिनुभएको छ, याद दिलाउनु भएको छ। तपाईँ परमेश्वरमा भरोसा गर्नेहरू, विश्वास गर्नेहरू, हृदयदेखि विश्वास गर्नेहरू, यी मानिसहरूमा ईश्वरीय स्वभावहरू थप्नुपर्ने कुरा छ। विश्वास साधारण विश्वासको रूपमा मैले विश्वास गरेको छु भन्ने मात्र होइन, तर अन्तिम रिजल्टलाई, परिणामलाई सोचेर, तपाईँ परमेश्वर दिनुहुने इनामलाई सोचेर ती सबै ईश्वरीय स्वभावहरू हामीको जीवनमा विश्वासमा थप्दै जानलाई तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, सहायता गर्नुहोस्। तपाईँ प्रभु दिनुभएको सबै प्रभु ईश्वरीय त्यो प्रतिज्ञाहरूको लागि, शक्तिको लागि धन्यवाद पनि छ। ती कुरालाई याद गरेर, पवित्र आत्माको शक्तिलाई याद गरेर प्रभु हामी अघि बढ्न सकौँ। हाम्रो बोलावटलाई पनि तपाईँ प्रभुले हामीलाई चुन्नुभएको कुरालाई याद गरेर, निश्चित गरेर अघि बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। यही नै हामीको बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।